ल guys, welcome and welcome back to my new video है। आज चाहिँ हामी चाहिँ रातिको 11 बजी चाहिँ हामी यो तल के अरे भाइरल पुलमा आएको छौँ। आज विशेष गरेर चाहिँ हाम्रो यहाँ युसन सरको बर्थडे भएर नि, साथीको बर्थडे भएर चाहिँ हामी यत्रो राति आएको छौँ। यहाँ चाहिँ कुखुरा लिएर आएको छौँ होइन।
दाइको बर्थडे हो।
केटाहरूले चाहिँ तल ऊ तल ऊ तल ऊ तल हल्का देखेको छैन, ऊ तल ऊ तल त्यो लाइट बलेको त्यहाँ चाहिँ कुखुरा बनाउँदैछ।
ल भाइ चाहिँ कसम दाइ।
लडे यार, ओइ कसम यसरी लडेँ, यसरी लडेँ म होइन अँध्यारोमा गाइज होइन।
यसरी लडेँ म अब होइन।
ला कस्तो लडेँ यार केटा, लडेँ। यता अमित छ होइन, यता युसन छ, यता हाम्रो अर्को भाइ छ होइन।
हेलो,
ल ल के बाला बाबु जस्तो अँध्यारो छ, केटा तल कुखुरा बनाउँदैछ होइन। केटाहरूले चाहिँ यहाँ कुखुरा बनाउँदैछ। यहाँ चाहिँ हाम्रो के छ, युके सर्ट छ। छोड
लाइटरै बिग्रियो। तमा
ल यार, आज बर्थडेको दिनमा कुखुरा त लिएको थियौँ, अब लाइटर बिग्रियो।
म देखाइदिन्छु बत्ती।
लाइटर कसरी बनाउनु त?
कस्तो मिठो लड्यो यार माथि।
खै होइन
अर्को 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 लडी छैन
बनायो।
आम्बो यसको अन्त्य हो आज।
केटा,
कुखुरा चाहिँ त्यही हो।
खै केटा, ओइ त्यो सुक्खा चाहिँ खोजेर ल्याउन केटा हो।
अनि मेन भने चाहिँ मलाई चाहिँ के टेन्सन लागेको छ, चुडेल आउँछ कि भनेर पुरा टेन्सन।
नबोल्न
भोलि भ्लगमा पाउने त यो चाहिँ नाइटको हाम्रो कन्टेन्ट हो क्या गाइस, कन्टेन्ट।
कपाल चाहिँ अब
यो भाइरल लडिसक्यो, यसरी लडेँ म।
पत्ता
11 बज्यो,
11
ट्याक्कै 11,
11 बजिरहेछ।
ट्याक्कै 11 बजिसक्यो, लगभग 11 बजिसक्यो।
लगभग 11।
हामी चाहिँ यहाँ छौँ कतिजना,
तैँले गर्दाखेरि होइन
ओए ओए ओए
अमित भाइ, युसन,
नटिकेको र
युसन दाई, दाईको नामै बिर्सेँ मैले फेरि।
त्यो साथी युके सर छ है। अनि त म चाहिँ अघि लडिहालेँ मस्तले।
दुईचोटि कल गर्नु अब। ओए माथिबाट
जाउँ लु अब यहाँ खान्छौँ अब
गाँडमा हाल्छु म।
दाइले त घाँटी जुटाइसक्यो नि त ऊ।
अँ मैले घाँटी त सुनेको।
बल्दै गर्न भोलि चाहिँ फेरि भ्लग हेर्नु होइन।
यस्तो हो क्या, अब यसलाई बनाउनु पऱ्यो क्या
दाईले यहाँनिर घाँटी चुटाइसकेको छ। मेरो युसन दाई, ए युकेश दाई, यता युसन दाई, यता हाम्रो दाई, यहाँ हाम्रो सेनम दाई, प्रेम भाइ, यहाँ चाहिँ
सोनम दाई भन् सबै
युकेश दाइले कुखुराको
म छु गाइस।
दाइ कसले कल गर्नुभएको दाइ?
घाँटी होइन छुटेको घाँटी।
अनि हामी चाहिँ यहाँनिर सेतीदेवीमा रातिको कति बजी?
11 बज्नु लाग्यो
11, लगभग 11 बजिसकेको छ।
माछा मार्न गइदिउँ न हौ केटा हो।
माछा मार्ने भन्छ फेरि, यो कुखुरा हानेर मात्रै माछा मार्नुपर्छ।
माछामा जाने।
ले काम बिगार्छ यार। कस्तो कि
ए ओइ यहाँ हेर भाइ, मेन भर्सेस वाइल्ड खेलेर आएको मान्छे हो कि म।
हेरौँ ल, जहिले काम बिगार्छ नि भाइ
ए छोरा छ क्या दाइ?
दाइले गन निकाल्यो भने चाहिँ फेरि गीती हुन्छ नि यहाँ फेरि।
मेरो।
गन होइन क्या, मसँग यहाँ सानो लामो
पेट्रोल, ओइ पेट्रोल तलबाट पेट्रोल निकालौँ न।
छोड्नु छोड्नु छोड्नु, यहाँ हेर्न, यो ब्रेक प्याड बोकेको थिएँ क्या मैले, यसको प्लास्टिकले आगो बल्छ नि त बामे, हो कि होइन भन त?
ओके, यो यसले पनि बल्छ, यसले पनि बल्छ, यसले पनि बल्छ।
वाइल्ड
ब्रेक प्याड अघि मैले बोकेको थिएँ क्या, कस्तो बिर्सेको यार।
लेदरको ब्याग चाहिँ बल्छ कि बल्दैन हौ?
ओइ ओइ यो त 300को माल यार।
राखिदिउँ कि भनेको बाल त। यो घाँटी चुटाउने चाहिँ को अरे भाइ?
युकेश दाई,
युकेश दाइ हो।
युकेश दाइ।
हाम्रो ह्यान्डसम युकेश दाई।
कत्रो समुद्र गाँस्छ क्या फुचे भाइहरूले फेरि।
अम्बो
छोड्नु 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 छोड्नु, बामे बल्छ क्या। यताले
यसलाई चाहिँ
अब चाहिँ सुकेको दाउराले न मेरो भाइ।
सुकेको दाउरा खोज्नु खोलातिर जाउँ भन्छ क्या भुइँ।
यो हामीले कहाँ भेटाएको लु भन् त।
सानो यो एकछिन चाहिँ आगो चाहिँ बल्नु दियो नि त दोस्त।
मैले
हामी कहाँ थियौँ, कहाँ आइपुग्यौँ यार। समय भनेको त यस्तो हुँदो रहेछ।
कति गोजीमा खराब बोकेर
सर रेट गुड ठिक छ।
ठिकै रहेछ।
सिगरेटै बलेन भने
चोट खाएर आउँदैछ केटाहरू उता गयो।
के हो केटाहरू डराएको? ल आउन त बुढो मसँग जान्छु भने जाऊ।
अर्को कसले फालेको? मेरो 10 जनाले मैले फाल्नु नमान्ने मैले केटाहरू
यस्तो दाउरा हुन्छ केटा, यस्तो हाल न भनेको तिमीहरूलाई।
दाइ यो हुन्छ क्या, बवाल बल्छ हेर्नु न
ओ यहाँ देखाउँदा केटा, तिमीहरूले कुरै बुझेनौ।
दाइ। अरूभन्दा पनि मान्छे आयो भने चाहिँ गिद्दी हुन्छ क्या,
मान्छे आउँछ मैले कुटेर खेल्ने
कुटेर हामीलाई चाहिँ खेलाउँछ दाइ अर्काको ठाउँमा।
10जना त हानिन्छ होला नि त। त्यस्तो त हुँदैन,
हानिन्छ यतिकोले 10 जनाले हानिन्छ।
20जना चाहिँ के भन्दै
हान्ने गर्नु हेरौँ न।
20जना भाग्नुपर्छ
अस्ति काठमाडौँमा जस्तै भगाइ भयो भने त गिद्दी हुन्छ नि त।
केटा हो। यता देखाउ न केटा हो।
बाइक लिएर भाग्न चाहिँ गाह्रो होइन
दाइ सुन्नु न, अस्ति क्या हाम्रो होस्टेलमा क्या 7 जनालाई क्या 25 जना कुट्न आएको क्या दाइ। सोच्न हालत के भयो होला त्यो?
त पनि भागेको होइन?
हँ कस्तो भागेको, सबै भागेको
त पनि भागेको।
केटा।
दाइ, आफ्नो ज्यान हो क्या
कसरी चाहिँ नभाग्नु 20जना?
दाइ। कसरी चाहिँ नभाग्नु हो दाइ? 25 जनामा 7 जना कि 6 जना चाहिँ दाइ, अब सोच्नु त, अब एकजना पो हान्ला पनि अब त्यो 25 जनामा त हानिहाल्छ।
राजा भाग्छौ तिमी?
यो भागेको कुरा चाहिँ नगरौँ होला नि।
भाग्छौ? ओइ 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 राजा भाग्छौ तिमी?
हजुर म त भाग्छु।
होइन दाइ, आफ्नो ज्यान प्यारो हुँदो रहेछ क्या दाइ, जे भन्नु न त्यस्तो सिचुएसनमा कसम दाइ केही सोच आउँदैन क्या, आफ्नो नै प्यारो हुन्छ क्या दाइ, साँच्ची भनेको।
म त भागिदिएको, म त साँच्ची।
1v7 चाहिँ भागेको छैन,
म भाग्थेको
हजुर
अरू चाहिँ थाहा भएन।
अस्ति।
1v7 चाहिँ भागेको छु, अरू चाहिँ थाहा भएन।
ए 1 versus 7 त्यो नि गाह्रो हो नि दाइ, 1 versus 7मा त भाग्नै पर्छ नि, उचित त त्यही हो नि।
भाग्नै पर्छ
सब डनै मात्र रहेछ, म केही बोलिनँ।
अब दाइ अब रेस्लिङ होइन नि त हौ दाइ। अब
सब डनै रहेछन्, म केही बोलिनँ।
अनि डनको बस छ त यहाँ छेउमा, किन टेन्सन केटाहरू?
बन्यो नि तपाईँको डिसेम्बरमा।
गुरुबा तपाईँ पनि साह्रै।
होइन बामे सर, बरु दाँत भाँचिने गरी खेलिन्छ, भागिँदैन नि होइन।
नो नेभर, हाम्रो चाहिँ त्यही त हो त।
फेरि सुन्नु न दाइ, के अरे भन्नु न, केटाहरूले क्या दाइ, त्यो केटाहरूले क्या गमला समलाले हानिदिएको क्या हामीलाई बुढुङ।
अँ
केटाहरूले चाहिँ हान्नु पर्ने मलाई
दाइ हाम्रो त्यस्तो राम्रो होस्टेल रुमै कस्तो दाइ मसान घाट जस्तो भएको क्या दाइ, त्यो हुन्छ नि सबै टेबल सोबल सबै भाँचेको।
अनि कसले
हँ कहाँ तिर्यो होस्टेलको वार्डेन लसमा गयो नि मुला, कसले तिर्छ हावामा।
अनि तिम्रो निस्केको त्यहाँदेखि
अँ अनि त्यहाँदेखि त्यो होस्टेलै बसिनौँ हामी दिदी भएर।
आवाज आएर
त्यहाँदेखि
आउँदैन हौ राजा, आगो भएको ठाउँमा त भूतै
त जिन्दगी नै चेन्ज भएको जस्तै लाग्यो क्या मलाई त।
काम छ।
हुन्छ नि म कहाँ कहाँ बसेको जस्तो लाग्न थाल्यो त्यसपछि त।
वाइल्ड भयो।
यसको गफ सुन्नु त एकदम म त बोमिट आउनु थाल्यो मलाई। भोलि हेर्दै बस्लो है भिडियो।
त्यो दिन हालेँ
अमित भाइ
के को नहाल मलाई होइन, के को नहाल यसले चाहिँ मस्त मस्त है।
दाइ, कसम हौ यसलाई सोध्नु न हौ।
एकछिन गफ नहान त
यतिको मिनट चाहिँ लिम्बू हुनुभएको छ है। मलाई माङ्से मुङ जाने मान्छे यहाँ कुखुरा झोला पनि कुखुरा केटा ल दिन्छ।
गर्मी
माङ्से मुङ जाने मान्छे चाहिँ यहाँ
म पनि मर्नु आँट्यो।
झोला झोला
तर नि ए
के चाहिँ
उयो उता देखाउन, उयो भाइलाई देखाउन।
तर रमाइलो भइरहेछ आज।
मऱ्यो नि दाइ।
मर्दैन मर्दैन,
मर्दैन।
ए मेरो फोन लिन औ सेकेन्ड बुढो।
हिम्मत नहान्नु।
गाइस अहिले चाहिँ रातिको 1 बजिसकेको छ।
ला मऱ्यो त अब।
अनि हामी चाहिँ यहाँ सेतीदेवीमा
मला मला
यत्रो कोइला छ क्या, मर्दैन क्या भाइ।
छौँ।
कुखुरा युसनको बर्थडेमा होइन हामी कुखुरा लिएर आएछ
अनि हामी चाहिँ कुखुरा खान युसन दाईको बर्थडेमा आएको,
दाइ
कहाँदेखि किनेर
अब
यसकोबाट चाहिँ वर्षको 3 चोटि आउनु रहेछ
किनेर ल्याएर आएको।
अस्ति पनि आइरहेको थियो 10 फेरिमा पनि मैले भ्लग हेर्थेँ थिएँ।
केटाहरूलाई राति बौला रहेछ नि लग्यो।
सेतीदेवी भन्दा तर त्यहीँ उचित हुन्थ्यो अहिले पनि।
तर खासमा के भन्नु, तर
जाने त सस्मिते
जानुपर्छ सकेर।
खासमा चाहिँ यहाँ चाहिँ नि,
अहिले सकेर यो चिक सकौँ न।
यो कुखुरा सुरुमा सघाउँ कि त्यसपछि चाहिँ म जहाँ जाने रेडी।
यहाँ सुन्नु न दाइ, तर खासमा हामी यहाँ चाहिँ के भएर आएको भने नि,
युसन दाईलाई ए मेरो योगेश दाईलाई हजुर दाइ।
नसुन्ने,
भन न राजा,
हाम्रो युकेश दाईलाई टेन्सन भएर आएको क्या यहाँ चाहिँ।
ए
तिमीले गर्दा टेन्सन भएको मलाई खास गरी यहाँ भन्नु पर्दाखेरि।
थाहा छ नि। ओइ त्यस्तो नबोल्नु।
ओए कल घुमाउन, कल घुमाउन।
दाइ यस्तो हो क्या, आफू हारेर अरूलाई जिताउनु नै माया।
ओए कुन चाहिँ हो
कराइ त सानो त केमा भुट्ने त?
ल त भाइ,
युकेश दाइले यतिकै खाइदिन्छ अरे।
कराइ हो
हजुर ए मेरो हो, उयो पक्रिदिनु,
ओए बुढो, मेरो फोनै छैन त।
ऊ मैले राखिदिन्छु।
केटा हो दौरा हाल्न भनेको
सानो बुढो, सानो बुढो के र यो
दौडाइ थियो दाइ।
त्यो जे पाइ त्यही बोलेको त हाल्यो भने त गिद्दी हुन्छ
मुढा पनि चलाउनु।
ओइ दाइ त्यो मुढा त नहालौँ दाइ, त्यो त भोलि पनि मर्दैन।
नि।
लाइट देखाउनु नदेखाउने केटा हो।
अन्त्यमा 31।
अँ हो 31 31।
कुखुरा फेरि बोजी खोला पुग्ने पनि फालिदिन्छ है म।
तर अझै पनि
भाइलाई सोध न, भाइलाई पनि थाहा छ कन्ट्याक्ट नम्बर
कसलाई
भाइलाई।
दाइको नाम के पो अरे?
रुबेन
कस्तो खालको
केटी त्यस्तै पढाइसिन्छ कि
अनि भाइलाई पनि थाहा छ भन्छ अनि बुढा
जसरी जानुपर्छ ल है,
जतै गइदिउँ न।
मैले केही गलत गरेँ त
ए मैले मजा
रमाइलो
गलत हो।
गर्न पाइनँ तर थाहा होला भाइ।
भयो त। अब युकेश दाइले खाइदिन्छ अरे हौ।
म त खान्छु।
ल अहिले काल हुन्छ भने युकेश सरले चाहिँ त्यो टाउको पोल्दैछन् है, खाने अरे मिठो पाराले होइन।
ओए यसरी नहाल्न भनेको
ठिकै छ केटाहरूले खाओस् होइन।
ला ला
दाइको टाउको
कहाँ गयो कुखुरा कहाँ गयो?
मुख होस् तेरो टाउको माकन,
फालिदियो नि दाइ।
फालो केटाहरूले कुखुरा
तेरो टाउको तल खोज्छ गएर
खुट्टा खा, खुट्टा खा ल भाइ।
कस्तो लम्बु रहेछ यार। ओए
माकन छोड्न छोड्न नहाल्न
दाइ त्यो चाहिँ नफाल्ने अब।
त्यो कुखुरा लिएन मुजी।
माछिने कुखुरा फाल्यो
यो चाहिँ नफाल्नु।
होइन दाइ यो चाहिँ नफाल्नु, यत्रो सङ्घर्ष गरेको
सङ्घर्ष कसले गरेको छ त आगो बाल्न?
सङ्घर्ष त्यो।
सबैले गरेको छ।
ओ यहाँ बनाएको देख्दैनस्?
त्यही त यहाँ युसन दाइले कस्तो गरिदिएछ,
होइन अब सुरुमा बाल्नु पऱ्यो नि त।
ओए सानो बुढो,
मैले छोडेँ यार अब चाहिँ
मान्छे
ओए
है, फ्रेस
अँ
कल घुमाएको त्यहाँ
भयो क्या त्यो हावाले
उठान
कि तँलाई कल घुमान।
क्या बाहिर आएर।
उठान
अहिले न्याक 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 गर्दै लाग्यो कि मैले जलाउने त, दाउरा खोज्ने त होइन, दाउरा खोज्ने त।
दाइ ल हेर दाइ, यो चाहिँ कसम दामी डटफट भएको छ यो चाहिँ, हो किन हो किन?
हामी डर हुन्छ,
ए दाइ हो कसम क्या बवाल भएको छ क्या मेरो दाइ।
घन्टा हुन्छ।
0.5 बढाएन।
जीवन खाइँदैन नि त।
ओ मा ला ओ यो पनि हाल पाएको छैन रहेछ।
यो चाहिँ ल बवाल डटफट भएको छ।
यो भाइ छैन साथी,
त्यो केटाहरूलाई भन्दैन छोडेर।
मैले मेरो दाइले यस्तो दामी डटफट हानिदिइरहेको छु।
दामी
दामी पाकेको छ भन्छु, यहाँ हेर न भूतलाई भूतलाई।
त्यस्तो हुन्छ नि दाइ, यो अलिकति यो यसलाई ऊ भन्छ क्या,
थिएन त यहाँनिर कस्तो पाकिरहेको छ यहाँनिर।
त्यो भने अलिक अर्ग्यानिक हो क्या, अर्ग्यानिक
र हो क्या दाइ, र खाने हो क्या दाइ।
खाना हो मुला अलिअलि त मुला के तँलाई अब
दाइ तपाईँलाई सेक्स र मनपर्छ कि उयो मनपर्छ भन्नु त? र मनपर्छ नि दाइ, त्यस्तै मासु पनि र नै खानु राम्रो हो अरे क्या।
हो।
थाहा छ तिमीलाई?
भूतले मार्न चाह्यो भने भूत आफै स्वयं
दाइ भूत
दाइ त भूत भूत मात्रै भनेको छ त।
आराम आउँदैन
यसलाई छोड्दैन हौ
अब्बुई
टक्क यस्तो ढुङ्गा उचाल्छ होइन, यसो माइदियो
म।
अब्बुई
भने सल्याक। तर मलाई हातमा चढेको छैन अहिलेसम्म, गएको छ भने पनि ठिकै छ।
अब्बुई त्यस्तो भन्नु हुँदैन।
समताको भाइस प्रिन्सिपल यस्तो छ।
प्लिज मुजी
सो गाइस हेर्नुहोस् है, उता देखाइदिउँ न, अनुहारमा देखाइदिउँ न।
त्यो भाइ
तल
मासु खाने मै हो, भूत चढेछ भने मलाई नै चढ्छ मुजी हो।
ल दाइ यो चाहिँ दामी डाक्टर।
यसलाई पनि चढ्छ होला।
के डठो डठो यो अगाडिको खाइसकेको छैन।
यस्तो छ
दाइ अब यो
आमा माछी
बज्यो।
कुन जस्तो
ल अब चाहिँ हामी चाहिँ फाइनली लाग्दैछौँ घरतर्फ। नि यो सर चाहिँ माथि पनि पुगिसक्यो। सो म चाहिँ यहाँ छु होइन, के चाहिँ
अगाडि हिँड्छु म चाहिँ।
मुजी आत्मा तिमीहरूभन्दा छिटो भाग्न सक्दैन। मुजी आत्माले चाहनु भने तिमीहरूभन्दा छिटो भाग्न सक्दैन।
ज्ञानी बाबा है, बियर विश्वास त्यत्रो मलाई कहाँ कहाँ पुग्छ।
अन्त हामी आफ्नो ठाउँमा है।
हामी मलाई सिसीटिभी मात्रै भाग्नु पर्छ।
रात त झ्याप झ्याप गले मान्छे पुग्नु जाने होइन त हो कि?
केटाहरूले पनि लास्ट भगायो यार। धन्न बाइकमा पेट्रोल त गएको थियो,
छ
त्यसमा खुसी लाग्छ गाइस।
दाइ म त गलेँ
सबै गल्यो नि यार भाइ।
स्टामिनै सक्यो मैले चार्जले पनि छोडेँ।
गले
अघि कस्तो मिठो चार्ज हानिरहेको थियो।
त्यहाँदेखि म भ्लग हान्नेछु। सो हामी चाहिँ सबैजना उकालो भाग केटाहरूले गर्दा कुदेर हिँडेको छौँ है गाइजहरू। हामी चाहिँ रातिको 12 बजीतिर यो अहिले सेतदेवी भन्ने ठाउँमा छौँ है। त्यहाँ चाहिँ हाम्रो बाइकहरू छ यहाँ, एउटा यहाँ छ क्या। ओइ कत्रो उयो गाएर सिक्स एक्समा हालेको रहेछ। उयो त सिक्स एक्समा छ यार केटा हो। ए यहाँ छ एउटा सेनमा सर, यहाँ हाम्रो बाइकहरू चाहिँ केटाहरू यहाँ छ है।
कस्तो भयो दाइ?
हामी चाहिँ लास्टै गलेर आइपुगेको क्या, कुद्दा कुद्दा।
मान्छे पुग्नु पर्ने
अब म साङ्ग्रुमा जानुपर्ने मान्छे यहाँ छु अहिलेसम्म होइन गाइस। अनि यहाँ यो यिनीहरू त इलामै बस्ने केटाहरू हो, बाधै छैन यिनीहरूलाई। म चाहिँ केटाहरूले उकालो कुदाएर गलेछु सरी गाइस होइन। ल ठिक छ, अब सेनमा सरले भ्लग गर्नुहुन्छ है त गाइस।
लगाइ चाहिँ अब चाहिँ हामी यहाँदेखि कहाँ जान्छौँ थाहा छैन, टुङ्गो छैन, टुङ्गो पनि छैन होइन, किनकि हाम्रो बाटोको म्याप भनेको चाहिँ यही हो।
जाउँ जाउँ जाउँ।
के
लुका यत्रो मुजी खोज्दा चाहिँ
छु त एकचोटि छुइएन छुइएन।
ए बाइक बाइक बाइक।
ओइ ब्याग टुट्यो। ओइ केटा, ओइले मेरो ब्याग छुट्यायो यार। ओइ बाबाले ब्याग छुट्यायो यार मेरो।
यो जिन्स के छोड छोड छोड
हेर ओइ लामा जस्तो यहाँ नै।
लेदर ब्याग छोड किन्छ नि मुलाले। बबाल रमाइलो आएछ केटाहरूको रमाइलो पनि।
कसो
ल अहिले चाहिँ हामी चाहिँ केटाहरूको रुममा चाहिँ मस्त बसिरहेको छौँ। सो आजको अब यो नाइट ब्लग चाहिँ यस्तो यस्तै भयो। अहिले चाहिँ कति बजेको भने ठ्याक्कै भन्नु त, ठ्याक्कै देखाउनु त
अलि मुजी लागेको
12:30 हुन आँट्यो।
ठ्याक्कै।
के किन गएको?
ओइ
त्यहाँ चाहिँ किन गएको? त्यहाँ चाहिँ किन गएको?
ल 12:30 भइसकेको छ अरे गाइस चाहिँ। अब see you in my next vlog. I love you, bye bye.